बन्दी छोड पूर्ण ब्रह्म कबीर साहिब रामपाल जी परमेश्वर जी की जय। सत साई भाइ बहिनीहरू, मालिकद्वारा अर्थात् सत्यनारायणजीद्वारा जुन यो युग परिवर्तनको समयमा के के माध्यम गरेर युग परिवर्तन हुन लागेको छ भन्दाखेरि पाँच तत्व, अग्नि, वायु, जल, पृथ्वी, आकाश तत्व, यी तत्वहरूलाई माध्यम बनाई बक्सिनु भएर युग परिवर्तन हुन लागेको छ। जसको कारणले यी पाँच तत्वहरूबाट जे जति विनाश हुँदैछ भाइ बहिनीहरू, एक मुठी भरको जो मानव चोलाधारी प्राणीहरू मात्र बाँकी हुने कुरा थाहा दिइबक्सिनु भएको छ। भारतवर्ष भित्रमा केवल 64 करोड प्राणीहरू जीवित रहने कुरा आफ्नो भविष्यवाणी जो अन्तर्गत चाहिँ परमात्माजीले बोली बक्सिनु भएको छ। त्यही भएर भाइ बहिनीहरू, अब किन त यो अरू बाँकी प्राणीहरू सबै यसरी शरीर छोड्नु पर्ने हुन्छ, मानव चोला छोड्नु पर्ने हुन्छ भनेर भन्नुहुन्छ भने कर्मफल युगौं युगदेखिको, यो एक जन्मको मात्र होइन, यस्तो जन्म त कति भयौं कति भयौं, ती जन्महरूमा के के कर्म गर्यौं त्यहाँसम्मको भाइ बहिनीहरू। उदाहरणको लागि घर परिवारमा 60, 70, 80, 90 वर्ष, 100 वर्षको जुन वृद्ध अवस्थाको प्राणीहरू घर घरमा आत्माहरू हुनुहुन्छ, बुढेसकालमा भक्ति गर्छु, बुढेसकालमा भक्ति गर्छु भन्नुहुन्छ, तर भक्तिको क पनि गर्नुहुन्न नि त। यसरी नै हामीले अनेक जन्महरूमा थातेका हुन्छौँ, छलाएका हुन्छौँ नि भाइ बहिनीहरू। भगवानलाई कसरी छलाउने? भगवानलाई छलाउने माध्यम त केही पनि छैन। भगवानबाट के लुकेको छ र? एक एक तिल जतिको हिसाब किताब पनि परमात्माजी राखिबक्सिनुहुन्छ आफ्नो खातामा। त्यही भएर भाइ बहिनीहरू, यही घुमिफिरी यो चक्र भनिन्छ नि, जीवन लीला भनिन्छ, चक्र भनिन्छ नि, घुमिफिरी कर्मफल आउने हो। कसैलाई दुःख, कसैलाई सुख, कसैलाई कसैबाट सहयोग, कसैलाई कसैबाट धोका, कसैले कसैबाट मद्दत, यो सब कुराहरू भाइ बहिनीहरू आफ्नो कर्मफल हो। परिवार नष्ट हुने, परिवार बन्ने, बिछोडिएकोहरू मिलन हुने, मिलन भएकाहरू बिछोडिने भाइ बहिनीहरू, यो सबै कुराहरू मालिकद्वारा हामीलाई हाम्रो कर्म फल हो। त्यही भएर परमात्माजीले बेला बेलामा भक्ति गर, भक्ति गर भनेर सिकाइदिई बक्सिनुहुन्छ, जानकारी दिई बक्सिनुहुन्छ। यदि कुनै प्राणीले मान्यो त उसको कर्म शुभ बन्यो, मान्दैन भने उसको कर्मफल अशुभ बन्यो। त्यही भएर भाइ बहिनीहरू, अबका दिनहरू भनेको केवल दुःख, अशान्ति, कष्ट, यी दिनहरू सुरुवात भइसकेको छ। हामी भविष्यवाणी भित्र छौँ। जति पनि कुरा हामी भविष्यको बारेमा सुन्छौँ भने यो हामीले पछि हुँदैछ भनेर सुन्थ्यौँ, अब हामी भविष्यवाणी भित्र छौँ। मालिकको दया कृपाले। जय बन्दी छोड जी की, लोड कोइनी ओर की।